नेपाली राष्ट्रिय क्रिकेट टिमले एसिटी विरुद्ध एउटा डोमिनेटिङ विन जित निकाल्न सफल रहेको छ। नेपालले टस हार्यो र ब्याटिङको निम्तो पायो। शानदार प्रदर्शन गरे आसिफ शेखले। योभन्दा अगाडि टप एन्ड T20 सिरिजमा ट्रोलको शिकार भएका आसिफ शेखले यसपटक भने एउटा शानदार स्ट्राइक रेटमा एकदमै उत्कृष्ट प्रदर्शन गर्न सफल रहेका छन्। उनले चौकाभन्दा बढी छक्का प्रहार गरेका छन्। 39 बलमा 69 रन बनाएका छन् र 176 प्लसको स्ट्राइक रेटमा उनले रन बनाएका छन्। उनले 5 छक्का प्रहार गरेका छन् र एकदमै राम्रो प्रदर्शन आसिफ शेख। कुशल भुर्तेलको खासै प्रदर्शन आउन सकेन, उनले केवल 7 रन बनाए। यसै गरी भीम सार्की शून्यमा आउट भए। रोहित पौडेल ठिकठाक प्रदर्शन, 28 बलमा 36 रन। दिपेन्द्र सिंह ऐरी 15 बलमा 21 रन, आरिफ शेख 15 बलमा 24 रन, लोकेश बम शून्यमा आउट, गुलसन झा 8 रन। यसरी नेपालले 20 ओभर खेल्दै 177 रन बनायो, 8 विकेट गुमायो। 78 रनको लक्ष्य पछ्याउन आएको एसिटीको खराब सुरुवात रह्यो। करण केसीले सुरुमै 2 विकेट लिन सफल रहे र नेपालका लागि बलिङ युनिटमा आज शानदार रहे सन्दीप लामिछाने। उनले 5 विकेट एक्लैले लिएका छन्। सन्दीप लामिछानेको उत्कृष्ट प्रदर्शन, उत्कृष्ट बलिङ र यसै गरी गुलसन झाले 1 विकेट लिए, कुशल भुर्तेलले 1 विकेट लिए। ओभरअल केवल 136 रन 10 विकेट गुमाएर बनाउन पुग्यो। 17.2 ओभरमा एसिटी अल आउट हुन पुग्यो र यो बाँकी पछाडिको जुन 36 रन छ, मेरो हिसाबले भन्ने हो भने यो 36 रन पनि हुनु नपर्ने थियो। जुन 36 रन बाँकीका छन् यो चाहिँ लास्ट विकेटले बनाएको हो। गुलसन झा अलिकति अन्त्यमा आएर 27-28 रन उनले खर्चिए। त्यसै गरी ओभरअल हेर्दाखेरि नेपालको खेल ठिकठाक रह्यो, ठिकठाक प्रदर्शन रह्यो। आशा गरौँ नेपालले अब ब्याक टु ब्याक विन निकाल्नेछ यस सिरिज अन्तर्गत। तपाईँहरूलाई के लाग्छ, नेपालको खेल कस्तो लाग्यो, सन्दीप लामिछानेको बलिङ कस्तो लाग्यो, आफ्नो कमेन्ट राख्न नभुल्नुहोला।